हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। यसपालि चाहिँ भ्लग अलिक ढिलो आएको छ, तैपनि ढिलै आए पनि हेरिदिनु होला, माया सपोर्ट गरिदिनु होला। बिहानको 8:30 भएको छ। अब खानासाना पाकिसकेको छ। कोही कलेज जान्छन्, कोही स्कुल जानेछन् खाएर। अनि हाम्रो बन्दा कोपीको सब्जी पाकेको छ, यहाँ खाना पाकिसकेको छ। बन्दा आज सोमबारको व्रत, हजुरहरूले कसले व्रत लिनुभएको छ सबैजनालाई सोमबारको व्रतको शुभकामना। मैले पनि व्रत बसेको छु। अब आज मन्दिर बिहान चाहिँ जान पाइएन, यहीँको घरकै मन्दिरमा पूजाआजा गरियो। अनि अब फलाहार त्यस्तै उस्तै खाएर बस्ने हो। सोमबारको व्रत, आजदेखि सोमबारको व्रत पनि सकिन्छ। एक महिनाको व्रत चार हप्ता मासु लसुन प्याज केही नखाएर बसेको छ। अब आजदेखि चाहिँ सकियो साउनको सोमबार। हजुरहरूले पनि लिनुभएको होला, मन्दिरहरू जानुभएको होला। सबैलाई समग्र रूपमा शुभकामना साउनको सोमबारको है त। अब चाहिँ म यहाँ खाना पस्किँदैछु। स्कुल जान्छन्, कलेज, खाना खाएर। गर्नुभयो। अब खानासाना खाएर कोही स्कुल जान्छन्, कोही कलेज जान्छन्। भात नि कुखुराले खाए जति खान्छन्, थोरै पितिक पितिक। यत्रो भात पुरै भरे आएर खाइ खाने। मेरो चाहिँ यहाँ भगवान हुनुहुन्छ। पूजा गर्ने ठाउँ। ल भगवान सबैको रक्षा गर्नुहोस्। मैले चाहिँ बिहानै चटकचटुक्क पारेर ओछ्यान मिलाइसकेको छु। मलाई चाहिँ बिहानै ओछ्यान मिलाउन मन लाग्छ, त्यो दिउँसो चाहिँ खासै अल्छी लाग्दैन, अल्छी लाग्छ दिउँसो मिलाउन चाहिँ। बिहान जुरुक्क उठ्ने बित्तिकै ओछ्यान चाहिँ चटक्क पारेर। यता कम्प्युटर छ, यहाँ चाहिँ छोरी पढ्दै थिइन् अघि कम्प्युटरमा बसेर। यहाँ हाम्रो खाना खाने कार्यक्रम भयो 9 बजेको बिहानको। यता कलेज जाने, यता स्कुल जाने, आफ्नो काममा जान्छन्, म आफ्नो काममा लाग्छु। हेर सोफाभरि किताब छरेछन्, ब्यागमा हाल्नु भन्छु झन्। खानासाना खाएर एउटै कलेज जान लागेछ, टक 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 गर्दै हिरोनी बनेर। छाता हेर न, उडेको छाता कसरी उडेको। पुरै खोल्न। ए। हामी चाहिँ माइक्रो कुर्दैछौँ। छोरीलाई पुऱ्याएर माइक्रोमा चढाएर म चाहिँ घुर्दैछु।
ल चट्ट काम साम सकियो, धन्यवाद सब सकियो, खानासाना पनि खाइयो, भाँडासाँडा पनि मोलियो। अब मेरो आज व्रत हो, अब फलार बनाएर खान्छु। के फलार बनाउँछु हजुरहरूलाई देखाउँछु है त म। ल, मैले रोटी पनि बेलिसकेँ। अब चट्ट लगाएर पकाउने हो यसलाई। अनि आज व्रत, यही रोटी, दही रोटी चट्ट लगाएर।
दही रोटी खान्छु भनेको धेरै अमिलो छ, त्यही भएर दुध रोटी हो। अब आजदेखि चाहिँ साउनको व्रत सक्यो, चारवटा सोमबार, आजदेखि सोमबार सक्यो। साउन चाहिँ 2-3 दिन बाँकी छ, तर सोमबार चाहिँ अब आउँदैन, साउनको सोमबार चाहिँ आउँदैन। अब एकैचोटि अर्को साल, यो साल चाहिँ चारवटा पऱ्यो, कुनै कुनै साल चाहिँ पाँचवटा पर्छ, कुनै कुनै साल चारवटा पर्छ। हल्ला बाहिरको। को आएछ भनेर हेर्न गएको, कोही रहेछ। व्रत अरे भुँडी व्रत खाइयो। ग्यास्ट्रिक हुने भन्ने डर हुन्छ नि त, भोकै बस्दा पेट दुख्छ खाली पेट भयो भने। व्रतको रोटी बनाएर पनि खाइयो। घरमा एक्लै छु, सुनसान छ, यस्तै हो। अब एकछिन टिभी हेर्छु होइन।
मैले चाहिँ 11 बजीतिर रोटी दुध खाएको थिएँ। त्यसपछि फेरि 2 घन्टा पछाडि चाहिँ 2 बजेतिर चाहिँ 11 बजी चिया खाएर 11, 12, 1, 2 बजेतिर चाहिँ चिया खाएको।
दिउँसोको चिया, चिया नखाएपछि त फेरि टाउको दुख्छ, खानु परिहाल्यो। ल, यो दिउँसोको चिया हो, चिया खाँदैछु एक्लै म।
चिया त खानु परिहाल्यो। अब चिया पनि खाइयो। अब हजुरहरूसँग एकछिनमा फेरि भेट्छु है त। हेर त यो यतिखेर स्कुलबाट आउँछ, 5 बज्न आँटिसक्यो। के पारा के अरे, के थियो अरे?
प्लानिङ हो। जन्माष्टमीको प्रोग्रामको लागि।
अनि के के मनायो त?
शुक्रबार हो।
के के बगाएर आएको?
भोलि पनि छिटै जानु छ। भोलि पनि छिटै जानु छ।
टल्क्यो। भोलि छुट्टी?
छिटै जानु छ, 9:15मा स्कुल पुग्नु छ।
पसिना पसिना के काम गरेर आएको?
केही बनाउनु।
ल केटाकेटीहरू पनि आइसके घरमा स्कुल कलेजबाट। अब हामी खाजा खान्छौँ, त्यसपछि एकछिन बाहिर निस्किने काम छ। यसो 4:30 भयो, हामी 5:30 बजीतिर बाहिर निस्किन्छौँ। फेरि पनि अर्को नयाँ भिडियो लिएर आउनेछु। आजको भिडियो चाहिँ म यहीँ गर्छु। अब खानासाना पाकिसकेको छ, खाने। साँझको 6 बजिसकेको छ। दिनभरिको व्रत, अन्त रोटीसोटी खाइयो तैपनि दिनभरिको व्रत भन्ने हुन्छ। भोक लागेको त छैन, तैपनि अब खाने। अनि आजको दिन यति नै। फेरि अर्को नयाँ ब्लगको साथमा आउनेछु भन्दै bye bye. Like comment share subscribe गर्न चाहिँ नभुल्नु होला।